दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, विषयको वास्तविकता खोज्ने प्रयास पनि गर्ने गर्छौँ। साथै विभिन्न व्यक्तिहरूका अभिव्यक्ति र ती अभिव्यक्तिप्रति आम जनताका धारणा समेत हामी प्रस्तुत गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि राख्दै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रवेश गरौँ केही दुखद घटनाबाट। दोलखाको येलुङ्ग्री हिमालमा हिम पहिरो गएको छ र हिम पहिरोमा परेर 3 जनाको मृत्यु भएको खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ र मृत्यु हुने 3 जना मध्ये 2 नेपाली र 1 विदेशी भनिएको छ। यद्यपि उनीहरूको परिचय स्पष्ट रूपमा खुल्न सकिरहेको छैन र अन्य 8 जना बेपत्ता भएको भनेर दोलखा प्रहरीले जानकारी गराएको छ। यति बेला दोलखाको यलुङरी हिमालमा हिम पहिरो गएको छ र हिम पहिरोबाट 3 जनाको मृत्यु भएको र अन्य 8 जना घाइते भएको दुखद खबर प्राप्त भएको छ। अर्कोतर्फ राजनीतिक दलहरू यति बेला आन्तरिक र अन्तरपार्टी घुलनमा देखिएका छन्, अर्थात् एकता, टुटफुट र अन्तरसङ्घर्षमा यति बेला कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी दुवै पार्टीहरू यति बेला देखिएका छन्। नेकपा एकीकृत समाजवादी लगायतका अन्य राजनीतिक दलहरू प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा एकता हुँदैछन् अथवा पार्टी एकता गर्नका लागि यति बेला प्रचण्डलाई भ्याइ नभ्याइ छ। उनले माधव कुमार नेपाललाई केही बेर अघि मात्रै भेटवार्ता गरेका छन् र 19 गते पार्टी एकताको साइत समेत जुरिसकेको अवस्था छ। वाम एकता र कम्युनिस्ट विचारधारा बोक्नेहरूलाई एक ठाउँमा उभ्याउने जुन अभियान प्रचण्डले थालेका छन्, यो अभियानलाई माधव कुमार नेपालले आफ्नो सिङ्गो पार्टी नै लगेर बुझाउने तयारी गरेका छन्। यद्यपि नेकपा यसभित्र पनि यो विषयले निकै अन्तर्विरोध सिर्जित भएको छ र पार्टी दुई टुक्रा मात्रै होइन, पार्टी तीन टुक्रामा विभाजित भइसकेको छ। माधव समूह प्रचण्डसँग हात मिलाउन पुगिसकेको छ। झलनाथ खनाल समूह यही नेकपा यसलाई बिउताउने अथवा नेकपा एमालेतिर फर्किने भन्नेमा बाटो कुरेर बसिरहेको छ। अर्कोतर्फ घनश्याम भूषाल पक्षधर जो नेकपा यसका महासचिव थिए, त्यो पक्षधर भने आफूहरू अन्य पार्टीमा नजाने र यही पार्टीलाई थप सुदृढ गर्दै पार्टीको नाम परिवर्तन गरेर हुन्छ अथवा के गरेर हुन्छ, अन्य शक्तिहरूलाई मिलाएर कसरी हुन्छ अगाडि बढ्ने रणनीतिमा छन्। रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू त यति बेला कति बेला नेकपा एमाले बोलाउँछ र जान्छौँ भन्ने अवस्थामा समेत पुगेको खबरहरू हामीलाई प्राप्त भएको छ। र यसैबीच आज दिउँसो मात्रै नारायण काजी श्रेष्ठलाई बोकेर प्रचण्ड माधव नेपाललाई भेट्न पुगेका छन् र सम्भवतः 19 गते प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको नाम समेत परिवर्तन हुनेछ र माधव नेपाल लगायतका अन्य साना कम्युनिस्ट घटकहरू सँगसँगै प्रचण्डसँग पुग्नेछन् र पार्टी एकता हुनेछ। अर्कोतर्फ नेकपा एमाले पनि आफ्नो घर फर्किन बरालिएर हिँडेकाहरू, उक्साहटमा घरबाट निस्केकाहरूलाई सहज रूपमा पार्टीमा आउनका लागि आग्रह गरेको छ। यानि कि नेकपा यसमा विभाजन भएको समूहलाई नेकपा एमालेमै फर्काउनका लागि स्वयं अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू लागि परेको अवस्था छ। अर्कोतर्फ नेपाली कांग्रेसको हविगत पनि उस्तै छ। आज मात्रै नेपाली कांग्रेसको 3 ठाउँमा छुट्टा छुट्टै भेला भएको छ। सानेपाको एक होटलमा पूर्व पदाधिकारीहरू छलफलमा जुटेका छन्, जहाँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन र विश्व लगायतका नेताहरू सानेपाको नजिकै रहेको एक होटलमा छलफलका लागि जुटेका हुन्। केन्द्रीय कार्यालयको मूल गेटमा ताला लगाएपछि उनीहरूले होटललाई आफ्नो बैठक स्थल बनाएका छन् भने यता नयाँ बानेश्वरमा सभापति देउवा समूहको बैठक बसिरहेको थियो भने अर्कोतर्फ त्यही बानेश्वरको नजिकै अनामनगरमा इतर समूहको बैठक पनि बसेको छ। नेपाली कांग्रेसभित्र निकै पेचिलो रूपमा महाधिवेशन देखिएको छ। मक्सिरमा महाधिवेशन गर्नुपर्ने र धेरै टाढा लग्यो भने पुस 15 देखि 17-18 गतेसम्म महाधिवेशन टुङ्ग्याउनु पर्ने पक्षमा इतर समूहले जोडबल गरिरहेको छ र आफ्नो भातृ संगठन, आफ्नो तर्फको भातृ संगठन खटाएर केन्द्रीय कार्यालयमा ताला समेत लगाएको अवस्था छ। यता संस्थापन समूह भने तत्काल महाधिवेशनमा जान नसकिने र महामन्त्री द्वय लगायतका केही सीमित समूहले पार्टी कब्जा गर्न लागेको भनेर आरोप लगाएको छ र भनेको छ अहिलेको अन्तरिम सरकारले तय गरेको फागुन 21 को निर्वाचन पछि मात्रै महाधिवेशन गर्नु उपयुक्त हुन्छ भन्दै संस्थापन पक्षले बताइरहेको छ। इतर समूह भने नियमित वा नियमित नभए विशेष महाधिवेशन र 54% महाधिवेशन प्रतिनिधिहरूको त्यो हस्ताक्षर मान्नका लागि दबाब दिइरहेका छन्। यो किचलो बढिरहेको छ, तर सभापति शेरबहादुर देउवा कार्यभार सुम्पेर पत्नीसहित सिंगापुरमा उपचार गर्नका लागि गइरहेका छन्। यो नेपाली कांग्रेसको कुरा भयो। यता सरकार स्वयं निर्वाचन गराउन पूर्ण रूपमा सफल छैन र गराउन सक्दैन भन्ने आवाज फेरि अर्कोतिर उठिरहेको बेलामा प्रधानमन्त्री सुशीला कार्कीले हिजो मात्रै सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर छलफल गरेकी छन्। निर्वाचनको माहौल बनाइदिन उनको आग्रह छ। शान्ति सुरक्षा कायम गर्न र केन्द्रीय सरकारसँग अथवा संघ सरकारसँग समन्वय गर्नका लागि उनले प्रदेश सरकारका मुख्यमन्त्रीहरूलाई आग्रह गरेको अवस्था छ। र आज मात्रै प्रधानमन्त्री कार्कीले कानुनको शासन प्रत्याभूत गर्नका लागि आपराधिक गतिविधि र क्रियाकलाप गर्ने सबैलाई नियन्त्रण गर्नका लागि निर्देशन दिएकी छन्। उनले विभिन्न मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्दै यस्तो निर्देशन दिएकी हुन् र सँगसँगै गृह मन्त्रालयले भदौ 23 र 24 गते काठमाडौँमा भएको जेएनजीको प्रदर्शन र त्यो प्रदर्शनमा कमान्डका रूपमा खटिएका प्रहरीका विभिन्न तहका व्यक्तिहरूलाई काठमाडौँ नछाड्नका लागि निर्देशन दिएको अवस्था छ। अर्कोतर्फ सरकारले गरेका, मन्त्री परिषदले गरेका निर्णयहरू समेत सार्वजनिक भएको अवस्था छ। दर्शकवृन्द, यिनै विषयवस्तु आज हामी उठान गर्नेछौँ र साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो समेत हामी लिने प्रयत्न गर्नेछौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रारम्भ गरौँ नेकपा एमाले र महासचिव शङ्कर पोखरेलको अभिव्यक्तिबाट। शङ्कर पोखरेलले आज पत्रकारहरूसँग लामै फेरिस्त प्रस्तुत गरेका छन्। पार्टीको अवस्था, नेकपा एमालेलाई कमजोर बनाउने तत्त्वहरू जसरी सक्रिय भएका छन् ती सक्रिय तत्त्वहरूको एक एक गरेर उनले पर्दाफास गरिदिएका छन्। जेएनजी आन्दोलन अगाडिको परिदृश्य र जेएनजी पछिको नेकपा एमाले र राष्ट्रको अवस्थाका बारेमा समेत उनले लामै ब्रिफिङ गर्न भ्याएका छन् र भनेका छन् मक्सिर 27 गते इतिहासकै सबैभन्दा ठुलो शक्ति प्रदर्शन नेकपा एमाले काठमाडौँमा गर्दैछ। अर्थात् 11औं महाधिवेशनको उद्घाटन सत्र नेपाली राजनीतिक इतिहासमा सबैभन्दा धेरै जनशक्ति उतारेर गर्ने तयारी नेकपा एमाले गरेको दाबी महासचिव शङ्कर पोखरेलले गरेका छन्। दर्शकवृन्द, यो विषय हामी निरन्तर उठाउनेछौँ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट हजुर महादेव महतो।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
अब विचार हजुर के छ भन्नुहुन्छ भने नि, अब यो माओवादी र हजुरको यो हाम्रो माधव नेपालजीको जुन दुईटै पार्टी एउटा जुन भयो नि, त्यो के छ भन्नुहुन्छ भनेदेखि अब उपाय विहीन भइसक्यो। किन भनेदेखि सुरक्षा गार्ड पनि खोस्यो, उता मुद्दा पनि लागेको छ होइन। अब चारैतिरबाट त घेराबन्दी त भयो होइन, घेराबन्दी भइसकेपछि अब सुरक्षा गर्ने ठाउँ त चाहियो, एउटा त्यो कुरो छ। अर्को कुरो हजुरको संवेदनशील के छ भनेदेखि नारायण काजी श्रेष्ठको कुरो गर्नुभयो अनि झाँक्रीको कुरो गर्नुभयो।
हजुर
यो तीन चारवटा पार्टीमा नि, तीन चारवटा पार्टीमा धरती पल्टे पनि जुनसुकै भए पनि तपाईँको जनजातिलाई थिचेको थिचेकै गर्ने हो।
हजुर
कुनै पनि हालतमा टाउको उठाउला भने त्यो हजुरको नसोचे पनि हुन्छ र पार्टी अध्यक्ष हजुरको कसैलाई दिँदा पनि दिँदैन। एकदम प्रष्ट कुरो छ, एउटा यो कुरो हो। अर्को कुरो हजुरको 23 र 24 गतेको जुन हजुरको आन्दोलनमा जुन क्षति भयो भनेर भन्नुभयो नि, सुरक्षा निकायको मान्छेहरूलाई बाहिर नजानु भनेर हजुरले जुन अहिले भन्नुभयो नि, यो थाप्लोमा पर्ने हो जनजातिको, चाहे त्यो इन्सपेक्टर होस् चाहे अब त्योभन्दा उच्च लेभलका हुन्, कुरो बुझ्नुभयो, एउटा बाहुन पनि पर्दैन, एउटा बाहुन पनि पर्दैन।
हजुर हजुर
तपाईँ लेखेर राख्नु, एउटा बाहुन पनि पर्दैन, यताउता गरेर जनजाति नै जाने हो, त्यो भयो। अब एमालेको चाहे विशाल रेली फेली के के गर्दैछ होइन, त्यसमा पनि बलिको बोका बन्ने हो जनजाति नै, एकदम प्रष्ट कुरो छ। लड्डु लडाएर घिउ झराउने जुन प्रक्रिया जुन छ नि हजुर, त्यो मात्रै हुने हो, अरू विकल्प केही पनि छैन।
हजुर
जति जे बल गरे पनि जे गरे पनि तल्लोकोलाई थिचेको थिचेकै पार्ने हो। अहिले हजुरको राजदूतहरू जति 11वटा ल्याउने कुरो थियो नि, जनजातिको राजदूत भएको भए सर्लक्क फर्किने थियो, कुरो बुझ्नुभयो।
हजुर
त्यसले गर्दाखेरि कति दिन यो मोज उडाउनु पर्ने छ के छ त्यो थाहा छैन, तर कुन दिन विस्फोट हुन्छ हजुर त्यति हो मैले भन्ने आज।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले विशेष गरी प्रचण्ड, माधव लगायतका वाम पार्टीहरू एकीकरणका नाममा एकजुट हुँदैछन्, तर जसरी एकीकरणको भजन गाइएको छ, अर्थात् एकीकरणको रटान गरेर उनीहरूले एकताका लागि नीति नै तय गरेका छन्, तर त्यसमा पनि उही नेतृत्व अर्थात् पुरानै अनुहार प्रचण्ड, माधव यिनै व्यक्तिहरू नेतृत्वमा पुग्छन्। यहाँ ब्राह्मण अथवा बाहुन जाति बाहेक अन्य जातिहरूलाई त्यहाँ स्थान दिँदैन। अर्थात् जस्तो एकता भनौँ अथवा जस्तो सुकै गठबन्धन किन नभनौँ, त्यहाँ जनजातिलाई स्थान दिइँदैन। यो कमजोरी पक्ष हो र यो विगतमा पनि हुन्थ्यो र अब पनि त्यही गरिँदैछ भनेर उहाँले आवाज उठाउँदै हुनुहुन्थ्यो। अर्थात् जनजाति, आदिवासी जनजाति लगायत अन्य पछाडि परेका जात जातिहरूलाई पनि नेतृत्वमा ल्याउन सक्नुपर्छ भन्ने उहाँको आवाज थियो। साथसाथै 23 र 24 गतेको जुन घटनाक्रम छ, जेएनजीको प्रदर्शन र त्यसबाट विकसित राजनीतिक घटनाक्रम सँगसँगै जेएनजी प्रदर्शनमा मृत्यु र घाइते भएका ती पुस्ताहरू छन्, युवाहरू छन्। त्यसमा जसरी गृह प्रशासनले तत्कालीन समयमा कमान्डमा खटिएका व्यक्तिहरूलाई उपत्यका छान्न नछान्न आदेश दिए पनि त्यहाँ त्यो घटनामा संलग्न भनेर आखिर जनजातिकै सुरक्षा निकायका व्यक्तिहरू पर्छन्। अर्थात् सबैतिरबाट पहुँच हुनेहरू र जातीयताका आधारमा आफूलाई माथि छौँ भन्नेहरू घुमिफिरी सत्ता शक्तिकै रजाइमा रहन्छन् भन्ने उहाँको अभिव्यक्ति थियो। हामीसँग अर्का कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर मेरो नाम दयाराम सुवेदी, म चितवन भरतपुरबाट।
हजुर, कृपया आफ्नो
त्यही त अब यो हजुर यो जुन जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनबाट उपलब्धि चाहिँ केही पनि हुन सकेन। किन भन्दा सुशीला कार्की हिजोको प्रधान न्यायाधीश, उहाँले पनि कानुन मिचेर जान सक्ने आँट गर्नु भएन। रामचन्द्र पौडेल भनेको एउटा हिजोको एउटा पार्टीको मान्छे, उहाँले पनि त्यो पार्टीको हिजोको सिद्धान्त हिजोको निर्णयभन्दा बाहिर जान सक्नु भएन। त्यही भएर म के भन्छु भने यो जेएनजी आन्दोलनले कुनै पनि एउटा ठोस रूप चाहिँ लिएन। किन भन्दा जस्तो हिजो हामीले एउटा सुनेका थियौँ अन्तर्राष्ट्रमा पनि यस्तै एउटा सरकार बनाएको थियो र त्यसले जुन आन्दोलनकारीहरूको चाहिँ माग पुरा गर्न नसकेर त्यो एउटा तानाशाह भएको थियो। सम्भवतः अहिलेको ओम प्रकाशजी गृहमन्त्रीजी पनि खासै त्यति धेरै एक्सन लिन नसक्ने जस्तो लाग्यो।
हजुर।
अनि त्यस्तै जस्तो सुशीला कार्कीज्यू पनि अब हिजो एउटा प्रधान, अब तपाईँको प्रधान न्यायाधीश भएको मान्छे, उहाँले कानुन खोल्नु होला। अहिलेको आन्दोलनले हिजोको कानुन अथवा हिजोका मान्छेहरू सम्भवतः मलाई जहाँसम्म लाग्छ नचिन्नुपर्छ, तर उहाँहरूले राष्ट्रपति अथवा प्रधानमन्त्रीले चिन्नु भएको छ, त्यसकारण यो उपलब्धि दिनु भएको छ। म त्यही भएर जेएनजी भाइहरूलाई के भन्छु भने उपलब्धिमूलक भएन भाइ हो। अब फेरि अर्को एउटा चाहिँ तपाईँको चाहिँ निर्णायक सङ्घर्ष गर्नु पर्यो। यो किन भन्दा ओमप्रकाशजीले पनि केही नगर्ने, सुशीला कार्कीजीले चाहिँ अब हिजोको न्यायाधीश कानुनभन्दा बाहिर जान उहाँलाई नैतिकताले दिँदैन। अनि त्यो त यत्रो आन्दोलन, त्यत्रो 82 जना मरेको, 700-800 जना घाइते भएको अर्थ के रह्यो र?
हस्।
त्यसकारण म के भन्न चाहन्छु भने यो आन्दोलनको ताजुकता भएन, आन्दोलनले खोजेका कुराहरू भएनन्। जस्तो अहिले अब प्रचण्डजी माओवाद छोडेर जान खोज्दै हुनुहुन्छ, तर उहाँको नैतिकता के हो कुन्नी त्यो थाहा भएन। हिजो माओवादबाटै पुरै चाहिँ तपाईँको कमान्ड गरेर युद्ध गरेर त्यत्रो गरेर आएको मान्छे आज माओवाद छोड्न तयार हुनुभयो। अब त्यो पनि उहाँको लागि दुर्भाग्य नै भन्छु म चाहिँ, किन भन्दा सौभाग्य होइन, किन भन्दा आफ्नो पार्टीको आफ्नो एउटा सिद्धान्त आफ्नो ठाउँमा हुन्छ, तर उहाँले त्यो पनि बिर्सिनु भयो।
हस् हस्, धन्यवाद।
अब हस् हजुर, हस् ल।
दर्शकबिन, हामीसँग चितवनबाट दयाराम सुवेदी जोडिनु भएको थियो। उहाँले समग्रमा मनसाय के प्रकट गर्नुभएको थियो भने जेएनजी आन्दोलनले जमेको पोखरीमा ढुङ्गा त फालियो, अर्थात् तरङ्ग त ल्याइदियो, तर त्यसले आकार लिन सकेन। अर्थात् जेएनजी आन्दोलनले जुन उद्देश्य र जुन भूमिका खोजेको थियो त्यो भूमिका अनुसार न अहिलेको प्रधानमन्त्रीमा देखिएको छ, न अहिलेको गृहमन्त्रीमा देखिएको छ। अर्थात् प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश भएका कारण कानुनको बाटो नै उनले खोजिरहेकी छन् र गृहमन्त्री पनि अलि कमजोर भए। यो मानेमा जेएनजीका माग र मुद्दा ओझेल पर्न थाले, जसका कारण पनि अब फेरि निर्णायक तहमा जेएनजी उत्रिनुपर्छ भन्ने उहाँको मनसाय थियो। साथसाथै प्रचण्डले प्रचण्ड पथ छाडेर हिँडेको, माओवाद छाडेर हिँडेको र प्रचण्डका बोली र व्यवहारको अनुकूलता नमिलेको भन्दै माओवादी प्रचण्ड हिजोको र आजको बिस्तारै विलिन हुँदै गएको भन्ने मनसायमा उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यसैबीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
नमस्कार हजुर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गर्नुहोला। कृपया टेलिभिजनको आवाजलाई यहाँले सानो पारिदिनु होला।
हजुर, नेपालगञ्जबाट टिकाराम अधिकारी। हजुर नमस्कार। हजुर
दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको, यद्यपि उहाँसँग हामी सहज रूपमा कुराकानी गर्न सकिरहेका छैनौँ। कृपया दर्शकहरू यहाँहरूले हामीसँग कुराकानी गर्दै गर्दा टेलिभिजन सेटमा यहाँहरूले आफ्नो भोल्युम म्युट गरिदिनु होला अथवा सानो गरिदिनु भयो भने यहाँ र हामी बीचको संवाद सहज हुन्छ, जुन संवाद आम दर्शकले हेर्न र देख्न सुन्न सक्नुहुनेछ। दर्शकबिन, यो भन्दा भन्दै हामीसँग दर्शक जोडिनु भएको छ। हजुर नमस्कार, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म टिकाराम अधिकारी नेपालगञ्जबाट हो। म देश र देशवासीको लागि अत्यन्तै पीडित भएर म हजुरहरूसित गुनासो पोख्न गइरहेको छु। मैले भन्न सुरु गरौँ।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
ल, काङ्ग्रेस एमाले माओवादीलाई जिन्दगी गए पनि यिनलाई चुनावमा जान दिन हुन्न। किन भन्नु होला भनेदेखि मुन्टाको मोल अरेका हुन् यिनीहरूले पहिला, अहिले उनी मिलेर देशमा भ्रष्टाचार गरेर खतम बनाए देशलाई। यिनी तिनवटा हुने हो भनेदेखि फेरि बहुमतको सरकार यिनीहरूले लिएर आउँछन्, फेरि देशलाई खतम बनाउँछन्। यी तिनवटाका प्रतिनिधिहरूलाई कारवाहीमा हाल्ने, अरू यी तिनवटा पार्टीलाई चुनावमा आउनलाई बिल्कुल दिन हुँदैन। अर्को कुरा, चुनाव भाग लिन दिन कहिल्यै हुँदैन यिनलाई। धर्म संरचना, धर्म भनेको कसरी धर्म राजनीति गर्नेवालाले धर्ममा हात हाल्न यो संसारमा कहीँ पनि सकेका छैन, यहीँकाले मात्रै सके। 82,950 भाइ र बहिनीले मारेर सत्ता कब्जा गरेका हुन्। भाइ बहिनी यति मारे भन्ने यिनको हिसाब छैन, यिनीमाथि कारवाही किन नभएको होला? यो कुरा धेरै दुःख लाउँदछ।
हस्, धन्यवाद।
मेरो धेरै कुरा छ हजुर, यसरी हुँदैन। हाम्रा देशका
हजुर, कृपया छुट्टोमा राखिदिनु होला।
हजुर छोटोमा राख्छु, हाम्रा देशका सियानेका, हाम्रा देशका सियानेका आर्मी सद्भावना, जति जति हाम्रो आर्मी कमान्डरहरू या सिआइबीहरू जति छन्, खालि अपराधी संरक्षण गर्नेवाला भए, देश र देशवासीको लागि भएनन्। हाम्रो 60,000 हेक्टर जमिन इन्डियालाई खुवाए, विपक्षीसित बात गरे, रसित यसले अन्धकारमा ल्याएर बात गर्यो, धर्मनिरपेक्ष गर्यो, गाई खत्तम बनायो, धर्म सबै खत्तम बनायो, सबै देश जातिलाई पुरै नगरपालिका बनाएर करमा हाल्यो, देशका जनता जातिलाई सबैलाई खत्तम बनायो। अनि यसले यो नचाहिएको कुरा यो यसले लिएर आयो, यो देशलाई सात भागमा बाँडिसक्यो। हाम्रो पृथ्वीराज राजाको पनि केही महत्त्व हुन दिएन यसले, देशको जनता यति रुवाइसक्यो, यसलाई थानको लाउनु पर्यो। यही दैलेखको पत्रकारलाई यसले जिम्दे खाल्टा हाल्ने बनायो, कति भाइ बहिनी मारो, दरबार काण्ड किन लुकायो, माओवादी काण्ड किन लुकायो,
मदन भण्डारी काण्ड किन लुकायो, सुशील कोइराला काण्ड किन लुकायो, यसले धेरै हत्या गरिसक्यो, यसलाई राख्नु भएन, यसलाई जेलमा हाल्न पर्यो, सबै जनता उठ्न पर्यो। तपाईँहरू किन चुप लाएर बस्नुभएको छ? सबै जनता उठेर यी अपराधीहरूलाई खाल्टोमा हालेर देश र देशवासीहरूको हितको लागि सबै जुर्मुराउँदै उठ्न पर्यो। अपराधीलाई फेरि मौका दिन हुँदैन।
हस्
धन्यवाद, मेरो मौका पऱ्यो भने फेरि कुरा गरौँला।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो टिकाराम अधिकारी, बाँकेबाट जोडिनु भएको थियो। पक्कै पनि जनतामा आक्रोश छ। जनतामा आक्रोश आउनुको मुख्य कारक तत्त्व भनेकै अहिले काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्व तहमा बसेका जो पटक पटक सत्ताको रसपान गरेका र शक्तिको दुरुपयोग र दोहन गरेका व्यक्तिहरूबाटै छ, जसका कारण उहाँले भन्दै हुनुहुन्छ काङ्ग्रेस, एमाले र माओवादीलाई निर्वाचनमा सहभागी हुन दिनु हुँदैन, नेताहरूलाई कटघरामा उभ्याउनु पर्छ र तब बल्ल मात्रै मुलुक बन्छ भन्दै आफ्नो अभिव्यक्ति दिनुभएको थियो। र अहिलेको व्यवस्था र अवस्थाले जनता आजित भएको भन्दै उहाँले पृथ्वीनारायण शाहको प्रसङ्ग उठाउनु भएको थियो र साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो यो व्यवस्था नै असफल पार्ने र व्यवस्था कमजोर पारेर देशलाई विदेशीलाई बेच्नेहरूले मुलुक बनाउन सक्दैनन् भन्ने उहाँको आक्रोश थियो। यस बीचमा अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म कृष्ण प्रसाद तिमिल्सिना, नमोबुद्ध नगरपालिका वडा नम्बर 2 बाट।
हजुर हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
अब यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ 84 सालमा हुने निर्वाचन 82मा गर्ने भनेर चाहिँ एउटा आयो, एउटा म्यासेज एउटा आयो भनौँ न, म्यासेज एउटा आयो। अब यी दलहरू कुनै पनि दलहरू सुध्रिएका छैनन्, सुध्रेर पनि सुध्रिँदैनन् यिनीहरू। अब यो चाहिँ पक्का पक्का कुरो छ। अब यही खालि हुन सक्छ कि सक्दैन, निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने कुरो मात्र हो। सम्भवतः यो अहिले भनौँ न कति हतियार बाहिर छन्, कति चाहिँ यो जेलबाट भागेका कैदीहरू बाहिर छन्। अब उनीहरूसँग हतियार उनीहरूसँग छ। चुनाव चाहिँ निर्वाचन चाहिँ हुन सक्छ कसरी? फेरि दलहरूमा यसो हेर्दाखेरि चाहिँ सबै दलहरूमा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ यो गुटको राजनीति। अब काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो, अब मिल्ने भनेका छन्, जुल्ने भनेका छन्, यिनीहरूबाट केही हुँदैन। नहुने कुरो एकदम स्पष्ट छ, स्पष्ट छ। देशले परिवर्तन चाहिँ खोजेको छ। जेनजी पुस्ताले एउटा उठाएको कुरो एकदम जायज थियो, जायज जेनजी पुस्ताले उठाएका थिए। तर कहाँनिर गयो, कहाँनिर गएर अल्मलियो भन्ने कुरो नै थाहा भएन। नेपाली जनतालाई नै थाहा भएन त्यो कुरो। नेपाली जनताले थाहा पाउनु पर्थ्यो कि जेनजी पुस्ताको चाहिँ यो आन्दोलन, जेनजी पुस्ताको आन्दोलन नेपाली जनताले थाहा पाएन। अब त्यहाँ हरेक पार्टीभित्र हेर्नु न, हरेक पार्टीका झोलेहरूले कहिले के भनेका छन्, कहिले के भनेका छन्, यी झोलेहरूलाई नै अल्मल्याइरहेका छन् के। अब यी च्यालेन्ज दिने नै यिनी झोलेहरू छन्, अब निर्वाचन गर्न नदिने नै यिनी झोलेहरू छन् क्या, पार्टीका झोलेहरू भन्छु म यिनलाई।
हस् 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 हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार। दर्शकबिन, हामीसँग नमोबुद्ध काभ्रेबाट कृष्ण प्रसाद तिमिल्सिना जोडिनु भएको थियो। उहाँले पनि भन्दै हुनुहुन्थ्यो 84 को निर्वाचन 82मा सार्नु र सरे जस्तो हुनु बाहेक अर्थ के रह्यो र? यिनै राजनीतिक दल निर्वाचनमा जाँदैछन्, जनतासँग जाँदैछन्। जेएनजीले त्यो किसिमको आन्दोलन गरे, त्यो परिवर्तनको लागि उनीहरूले माग र मुद्दा अगाडि सारे, तर नितान्त निर्वाचन बाहेक अरू उपलब्धि देख्न सकिएन र निर्वाचनमा पनि यिनै दल जानेछन्, यिनै दल आउनेछन् जनता जस्तो अवस्थामा छन् त्यही अवस्थामा रहनेछन्। जेनजीका माग र मुद्दा योभन्दा माथि उठ्न सक्ने छैनन्, जसका कारण अवस्था यस्तै रहनेछ र दलहरूभित्र जो नेताका वरिपरि घुम्छन्, नेताको चाप्लुसी र चाकडी गर्छन्, तिनैले अझै मुलुकलाई कमजोर बनाउँछन्, पार्टीलाई नै कमजोर बनाउँछन्, नेतालाई नै कमजोर बनाउँछन् भन्दै उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यसैबीचमा हामीलाई भर्खरै खबर प्राप्त भएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङले क्षमा याचना गरेका छन्। माफ गर्नुहोला, नयाँ पार्टी खोल्ने विषयमा प्रसारित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भनेर उनले आज प्रष्टीकरण दिएका छन्। कुलमान घिसिङले केही बेर अघि मात्रै आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफूले पदबाट राजीनामा दिँदै गरेको भन्दै प्रसारित समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भनेर उनले उल्लेख गरेका छन्। पदबाट राजीनामा दिन लागेको भन्ने समाचारमा सत्यता नभएको समेत उनको भनाइरहेको छ र जेनजी पुस्ताको ऐतिहासिक आन्दोलनपछि विषम परिस्थितिमा बनेको यो सरकार जनताको आशा र विश्वास पूरा गर्न प्रतिबद्ध रहेको समेत मन्त्री घिसिङको भनाइ छ र तीनवटै मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आफू निरन्तर रूपमा आन्दोलनले दिएको जनादेश र विश्वास पूरा गर्नका लागि क्रियाशील भएको भनेर मन्त्री कुलमान घिसिङले अभिव्यक्ति दिएका छन्। अर्थात् कुलमान घिसिङले नयाँ पार्टी खोल्दैछन्, नयाँ पार्टी खोल्ने तयारी गरिरहेका छन् भनेर जसरी बाहिर प्रचारमा आएका विषयवस्तुहरू छन्, विभिन्न सञ्चार माध्यममा आएका विषयवस्तुहरू छन्, ती विषयवस्तुलाई खण्डन गर्दै भनेका छन्। जेनजी आन्दोलन र त्यसले मागेको कुरा के हो त्यसमा आफू नितान्त केन्द्रित भएको र तत्काल पार्टी खोल्ने अर्थात् अरू पार्टीमा समायोजित हुने भन्ने कुरा आफूले तत्कालका लागि नसोचेको भनेर उनले प्रष्टीकरण सामाजिक सञ्जाल मार्फत दिएका छन्। हुन त शनिबार मध्यरातमा काठमाडौँका मेयर बालेन्द्र शाह उर्फ बालेनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको अझै पनि तरङ्ग बाँकी नै छ। जुन शब्द र शैलीमा र जो जोलाई इङ्कित गरेर बालेनले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए, त्यो स्ट्याटस विरुद्ध र पक्षमा त्योभन्दा ठुलो बहस सिर्जना भएको छ। कसैले भनेका छन् बालेनले जुन शब्द प्रयोग गरे त्यो शब्द अहिलेको समाज र अहिलेको सहरी पुस्ताले सहजै पचाउने शब्द हो भनेर बालेनको बचाउ समेत गरिरहेका छन् भने अर्कोतर्फ बालेनमाथि आक्रामक रूपमा यो शब्द र उनको त्यो अभिव्यक्तिलाई खण्डन समेत भइरहेको अवस्था छ। जसरी लुसिफरको ट्याग बालेनमाथि भिराइएको छ र बालेनलाई लगाइएको छ र त्यो सँगसँगै बालेनले समय समयमा सामाजिक सञ्जाल मार्फत दिने अभिव्यक्तिले उनी आफैलाई निकै गरुङ्गो महसुस भएको सहज देख्न सकिन्छ। कुनै बेला राज्यसँग सत्तासँग आफ्नो माग पूरा नभएकै कुरालाई लिएर सिंहदरबार जलाउने अभिव्यक्ति दिएका तिनै बालेनकै कारण सिंहदरबार जल्यो भन्नेहरूले आज बालेनले जसरी राजनीतिक दल र छिमेकीदेखि अमेरिकासम्मका देशलाई लक्षित गर्दै त्यो स्ट्याटस लेखेका थिए, त्यो स्ट्याटसले बालेन अब र बालेनको अबको बाटो र बालेनको भूमिका र महानगरको नैतिकतामाथि समेत प्रश्न उठेको भन्दै अर्को तर्फबाट आलोचना भएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई आफ्नो पार्टीमा ल्याउनका लागि अथक प्रयास गरिरहेको छ भन्ने चर्चा चलेका थिए। केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यसै गरी रेशम चौधरी लगायतका नेताहरूलाई राखेर रासोपाले भेला गरेको थियो र त्यो भेला मार्फत सन्देश दिन के खोजिएको थियो भने नयाँ शक्ति र नयाँ भनिएका समूहबीच एकजुट हुँदैछन्, जसमा बालेन समूह र बालेन पनि सहभागी हुँदैछन् र रासोपामै बालेन आउँदैछन् भनेर जसरी चर्चा गरिएको थियो, त्यही चर्चाका बीचमा बालेनले लेखेको स्ट्याटसले पनि यति बेला त्यो अवस्थालाई इङ्गित गरेको प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, हामी प्रसङ्ग यिनै उठान गरिरहेका छौँ। जसरी राजनीतिक परिवर्तन भएको छ, दलहरूले फरक शैलीबाट अभिव्यक्ति दिन थालेका छन्, सरकार निर्वाचनमा केन्द्रित हुने भन्दै गतिविधि थालेको छ, तर धेरैले विश्वास गरिरहेका छैनन्। यसैबीच हामीलाई भर्खरै मात्रै खबर प्राप्त भएको छ, सर्वोच्च अदालतले वर्तमान सरकारले 23 र 24 गतेको आन्दोलनबाट सिर्जित अवस्थाको लागि छानबिन समिति गठन गरेको थियो र त्यो छानबिन समितिलाई सर्वोच्च अदालतले वैधता नदिएको खबर हामीलाई भर्खरै मात्रै प्राप्त भएको छ। अर्थात् त्यो छानबिन आयोगमाथि सर्वोच्च अदालतले प्रश्न उठाइदिएको छ र सर्वोच्च अदालतले त्यसको कुनै किसिमको वैधता छैन। अर्थात् अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले गठन गरिदिएको त्यो आयोगको कुनै औचित्य र अर्थ छैन। अर्थात् समग्रमा सर्वोच्चले वैधानिकता नै त्यो आयोगको छैन भनेर उल्लेख गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र अब्दुल अजिम मुसलमानको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको। दर्शकवृन्द, अब यही समिति छानबिन समिति माथि नै प्रश्न उठ्ने भएको छ। संयुक्त इजलासले मुद्दामा उठाएका विषय गम्भीर प्रकृतिका रहेको भन्दै यसलाई ठूलो इजलासबाट मात्रै निर्णय लिनु उपयुक्त हुने भन्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। अर्थात् यो विषय जुन छानबिन समिति गठन भएको छ, यो गठन भएको विषयमाथि नै वैधानिकता उठेको छ, जसमाथि अधिवक्ता विपिन ढकालले कार्तिक 11 गते रिट दायर गरेका थिए। दर्शकवृन्द, अब कतै यो छानबिन आयोगको वैधानिकतामाथि प्रश्न उठ्दै गर्दा छानबिन आयोगको औचित्य नै नरहेको भनेर सर्वोच्चले फैसला गरिदियो भने आयोगले जति काम गरेको छ र जस्तो नतिजा निकाल्दैछ त्यसको कुनै अर्थ नरहने समेत प्रश्न देखिएको छ। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निकै ठुलो गर्जनका साथ भनेका छन्, 11औं महाधिवेशनको उद्घाटन सत्र मक्सिर 27 गते इतिहासकै सबैभन्दा धेरै जनता उतारेर देखाइदिने चुनौती दिएका छन् र प्रतिनिधि सभा पुनर्स्थापित हुने र अहिलेको आन्दोलन अहिलेको सरकारमाथि समेत उनले प्रश्न उठाएका छन् र भनेका छन्, एमालेलाई कमजोर ठान्नेहरूका लागि अब हामी देखाइदिन्छौँ, उठ्छौँ भनेर उनले निकै आक्रामक अभिव्यक्ति दिएका छन्। अब हामी त्यो अभिव्यक्तितिर ध्यान केन्द्रित हुन्छौँ।
यति बेला मुलुकको राष्ट्रिय राजनीति अत्यन्त अस्थिर, असामान्य र तरल अवस्थामा रहेको छ। खास गरी 23 र 24 गतेको घटनाले नेपाल राष्ट्रको जीवनमा असाधारण क्षति पुर्याएको छ। नेपाल राष्ट्रको मनोविज्ञानलाई नै त्यसले नकारात्मक असर पार्ने खालको काम भएको छ। नेपालका प्रमुख राजनीतिक दलहरू अत्यन्त जिम्मेवारीका साथ मुलुकलाई सामान्य अवस्थातर्फ फर्काउनका लागि आन्दोलनकारीहरूको भावनालाई समेत सम्बोधन गर्ने गरी संविधानभित्रबाट र प्रतिनिधि सभाभित्रैबाट समाधान खोज्न सकिन्छ भन्ने कुराको सकारात्मक सन्देश सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्ने काम गरेका थिए। तर मुलुकको घटनाक्रम त्योभन्दा फरक ढङ्गले अगाडि बढ्यो। अहिले प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति हुनुभएको छ र उहाँले प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभएको छ र फाल्गुन 21 गते सम्माननीय राष्ट्रपतिले दिएको कार्यादेश अन्तर्गत चुनाव गर्ने प्रतिबद्धता जनाइराख्नु भएको छ। यद्यपि यो अन्तरिम सरकार भएका कारणले 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने उसको दायित्व रहेको छ र हामीले अहिलेका घटनाक्रमहरूलाई हामीले हाम्रो पार्टीका तर्फबाट कसरी हेरेका छौँ भन्ने सन्दर्भका बारेमा म तपाईँहरूका बिचमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हाम्रा नवयुवाहरूलाई जेनजीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेनजीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ। खास गरी जेनजीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने उनीहरूको माग जायज माग हो र त्यो कुनै अनुचित माग हो भन्ने हामी ठान्दैनौँ र त्यो सरकारले पुरा गर्न नसक्ने कुरा पनि होइन। तर तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि उनीहरूले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएन र कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने कुरा पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन, किनकि माग प्रस्तुता पनि थिएनन्, त्यस अर्थमा जानकारी हुने विषय पनि भएन र जब जानकारी नै छैन भने संवादको कुरा पनि भएन। अहिले जस्तो प्रकारको भाष्य खडा गर्न खोजिँदैछ यति सामान्य कुरामा पनि सरकारले किन चासो राखेन? चासो राख्नका लागि त कसैले नेतृत्व गरेको देखिनु पर्यो, माग प्रस्तुत गरेको देखिनु पर्यो।
दर्शकवृन्द, यसैबीच भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन र जेनजी आन्दोलनमा मृत्यु भएका 78 जना मध्ये 45 जनालाई मात्रै सरकारले सहिद घोषणा गरेको छ। अर्थात् शहीदको लिस्टमा 45 जना मात्रै परेका छन् र अन्यको हकमा थप अनुसन्धान गरिने भनेर सरकारले बताएको छ। र साथसाथै यता नेपाल प्रहरीको केन्द्रीय प्रहरी ब्युरोले जेनजी आन्दोलनमा जलेका शवहरूको डीएनए परीक्षण नहुने जानकारी गराएको छ र उनीहरूको डीएनए परीक्षण हुन सम्भव नरहेको प्रहरीले प्रश्न पारेको र सरकारले 78 मध्ये 45 जना मात्रै शहीदको सूचीमा परेको र अन्यको बारेमा थप अनुसन्धान गर्नुपर्ने र मात्रै उनीहरूलाई जेएनजी शहीदमा राख्ने अथवा अलग राख्ने भन्ने निर्णय लिने भनेर जानकारी गराएको छ। दर्शकवृन्द, यिनै विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।